जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई प्रसन्न गराउने तिथि एकादशी। एकादशीको क्रमबद्ध चिन्तन गर्दै कथा श्रवण गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानको दिन भएको हुनाले हरिवासर, विष्णुको व्रत भएको हुनाले विष्णु व्रत, विष्णुसँग सम्बद्ध व्रत भएको हुनाले वैष्णव व्रत, द्वादशीले छोइएकी तिथि भएको हुनाले द्वादशी व्रत इत्यादि पावन नामहरूद्वारा एकादशीलाई बताइन्छ। एकादशी प्रधान देवता भगवान नारायणकी तिथि हुन्। चार हात भगवानका धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्नका लागि एकादशीका द्वारा भगवान प्रसन्न भइबक्स्यो भने सबै प्रकारका साधकहरूलाई, सबै प्रकारका भक्तहरूलाई सबै प्रकारको मनोवाञ्छा पूरा गराइदिने काम भगवानले गरिबक्सन्छ। एकादशीले फल दिने भन्नुको तात्पर्य एकादशीका प्रधान देवताले फल प्रदान गर्नुहुन्छ भन्नु नै हो। उपवास शरीरका लागि अपरिहार्य कुरा हो, स्वास्थ्य ठिक रहने। त्यसैगरी हामीले खाएका अन्नले मन बन्ने हुनाले सात्विक आहार, अल्पाहार अथवा पूर्णतया निराहार रहनु यो पनि मानसिक स्वास्थ्यका लागि उपयुक्त प्रक्रिया हो। मन शुद्ध भयो भने भगवानलाई सहजै सम्झन सकिन्छ, सकारात्मक चिन्तन बन्दछ। कुनै प्रकारको छटपटी, अशान्ति यी सबै मनका अवस्थितिलाई गडबडी गराउने प्रकारका भोजनका आधारमा भएको हुन्छ। मन सात्विक हो, शुद्ध भयो, त्यो मन जहिले शान्त रहन्छ। आहारको शुद्धिलाई नै शास्त्रले मुक्तकण्ठले प्रशंसा गर्नुभएको छ। त्यसमा पनि फलाहार अथवा फलाहार नगरिकन केवल जलमात्र पान अथवा निराहार, कुनै प्रकारको आहार नगर्नु, यसबाट विषय विकारमा लाग्ने गरेको जो इन्द्रियका वृत्तिहरू र मन, यिनीहरूमाथि विजय प्राप्त गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ यिनीहरूलाई भन्ने शास्त्रको सार। र बडे बडे योगीहरूले, तपस्वीहरूले आफ्ना साधनाका बलमा यसलाई प्रमाणित पनि गरिदिनु भएको छ। हामीले नै पनि अन्न ग्रहण गर्दा अलि दूषित अन्न गऱ्यौँ अथवा बासी सडेको अथवा अखाद्य चिज खायौँ, त्यसबेला बनेको चिन्तन र शुद्ध आहार गरेका बेला अथवा उपवासमा रहेका बेला त्यसबेला गरिने ईश्वर चिन्तन, यसमा धेरै अन्तर प्राप्त गर्दछौँ। त्यस्तो परिशुद्ध एकादशीको व्रतलाई स्वरूपतः र त्यसको अनुष्ठानको प्रक्रियालाई महात्म्यका माध्यमले सुन्दै सुन्दै हामी आइरहेका छौँ। आउँ आजका श्रृङ्खलासम्म आइपुग्दा हामीले कति एकादशीहरूको महिमालाई श्रवण गऱ्यौँ। ती एकादशीहरूको नामत स्मरण गर्दै आजकी एकादशीको पाठ र कथामा प्रवेश गरौँ। मङ्सिर कृष्ण पक्षकी एकादशी, जसलाई उत्पत्तिका नामले बताइन्छ, उत्पन्ना पनि बताइन्छ। एकादशीको उत्पत्ति, एकादशीको स्वरूप सबै त्यहाँ निरूपण गरिएको छ। त्यस्तै एकादशीको महिमालाई सुन्यौँ। मङ्सिर शुक्ल पक्षमा अर्की एकादशी जो मोक्षदा नाम गरेकी, तिनको महिमालाई सुन्यौँ। पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीको महिमा, पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमा, त्यसैगरी माघ कृष्ण पक्षमा षड्तिला नाम गरेकी एकादशी, माघ शुक्ल पक्षमा भीमा नाम गरेकी एकादशी, फागुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी, त्यसैगरी फागुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशी, चैत्र कृष्ण पक्षमा पापमोचनी एकादशी, चैत शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी, वैशाख कृष्ण पक्षमा वरुथिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। जेठ कृष्ण पक्षमा अपरा नाम गरेकी एकादशीको महिमा सुन्यौँ। जेठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। त्यसैगरी आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी, आषाढ शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशी, जसलाई हरिशयनी भनेर पनि बताइन्छ। यसैगरी श्रावण कृष्ण पक्षमा कामिका नाम गरेकी एकादशी, श्रावण शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी, भाद्र कृष्ण पक्षमा अजा नाम गरेकी एकादशी, भाद्र शुक्ल पक्षमा जयन्ती नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ, जसलाई हरिपरिवर्तिनी एकादशी भनेर बताइन्छ। यसैगरी आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशीको महिमालाई श्रवण गरियो। आश्विन शुक्ल पक्षमा पापाङ्कुशा एकादशी र गएको श्रृङ्खला कार्तिक कृष्ण पक्षमा रमा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। अब आजकी एकादशीको मूल पाठलाई दत्तचित्त भएर श्रवण गरौँ। हात जोडेर मन प्रभुका चरणमा समर्पण गरेर त्यस पछाडि यथासमय कथासारलाई पनि श्रवण गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ चतुर्विंशोऽध्यायः। ब्रह्मोवाच। प्रबोधिन्याश्च माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तम। प्रबोधिन्याश्च माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तम। तावद् गर्जति विप्रेन्द्र गङ्गा भागीरथी क्षितौ यावन्नायाति पापघ्नि कार्तिके हरिबोधिनी। तावद् गर्जन्ति तीर्थानि ह्यासमुद्रं सरांसि च यावत् प्रबोधिनी विष्णोस्तिथिर्नायाति कार्तिकी। अश्वमेधसहस्राणि राजसूयशतानि च एकेनैवोपवासेन प्रबोधिन्यां लभेन्नरः। नारद उवाच। एकभुक्तेन किं पुण्यं किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। एकभुक्तेन जन्मोत्थं नक्तेन द्विजनुर्भवं सप्तजन्मभवं पापम् उपवासेन नश्यति। यद्दुर्लभं यदप्राप्यं त्रैलोक्येन तु गोचरं यदप्यप्रार्थितं पुत्र ददाति हरिबोधिनी।
मेरुमन्दरमात्राणि पापान्युग्राणि यानि तु एकेनैवोपवासेन दहते पापहारिणी। पूर्वजन्मसहस्रैस्तु यद्दुष्कर्म उपार्जितं जागरेण प्रबोधिन्यां दहते तूलराशिवत्। उपवासं प्रबोधिन्यां यः करोति स्वभावतः विधिवन्मुनिशार्दूल यथोक्तं लभते फलं। यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नरः स्वल्पं मुनिवरश्रेष्ठ मेरुतुल्यं भवेत् फलं। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्रविदूषके। परदाररते मूर्खे कृतघ्ने वञ्चके तथा धर्मो न तिष्ठते देहे एतेषामपि देहिनां। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितं ब्राह्मणीं च विशेषेण चाण्डालसदृशा बुभौ। सभर्तृकां वा विधवां ब्राह्मणीं ब्राह्मणो यदि सेवते मुनिशार्दूल सान्वयो याति संक्षयं। परदाराभिगमनं कुरुते यो द्विजाधमः सन्ततिर्न भवेत्तस्य फलं जन्मार्जितं न हि। गुरुणा सह विप्रैश्च योऽहङ्कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम्। आचारभ्रष्टदेहानां वृषलीगामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुखः। पतितैः सह सङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति यमालये। धर्मो नष्टो नृणां येषां स्वागतासनभोजनैः तेषां वै नश्यते वत्स कीर्तिरायुः प्रजाः सुखम्। साधूनाम् अपमानं ते ये कुर्वन्ति नराधमाः त्रिवर्गफलहीनास्ते दह्यन्ते नरकाग्निना। कृत्वावमानं साधूनां ये हृष्यन्ति नराधमाः वारयन्ति न ये मूढास्ते पश्यन्ति कुलक्षयम्। आचारभ्रष्टदेहस्य पिशुनस्य शठस्य च ददतो जुह्वतो वापि गतिस्तस्य न विद्यते। तस्मान्नत्वाचरेत् किञ्चिद् अशुभं लोकगर्हितं सदाचारवता भाव्यं यथा धर्मो न नश्यति। ये ध्यायन्ति मनोवृत्त्या करिष्यामः प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्मशतोद्भवम्। समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयत्यासु प्रबोधिन्यां तु जागरे। वसन्ति पितरो हृष्टा विष्णुलोकेत्यलङ्कृताः विमुक्ता नारकैर्दुःखैः पूर्वकर्मसमुद्भवैः। कृत्वा तु पातकं घोरं ब्रह्महत्यादिकं नरः कृत्वा तु जागरं विष्णोर्धौतपापो भवेन्मुने। दुष्प्राप्यं यत्फलं रम्यैरश्वमेधादिभिर्मखैः प्राप्यते तत्सुखेनैव प्रबोधिन्यां तु जागरे। आप्लुत्य सर्वतीर्थेषु दत्त्वा गाः काञ्चनं महीं न तत्फलमवाप्नोति यत्कृत्वा जागरं हरेः। जातः स एव सुकृती कुलं तेनैव पावितं। कार्तिके मुनिशार्दूलकृता येन प्रबोधिनी। यथा ध्रुवं नृणां मृत्युर्धननाशस्तथा ध्रुवम् इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं दिनं। यानि कानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यक् यः करोति प्रबोधिनीं। सर्वकृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिनः उपोष्यैकादशी रम्या कार्तिके हरिबोधिनी। स ज्ञानी स च योगी च स तपस्वी जितेन्द्रियः भोगो मोक्षश्च तस्यास्ति युपास्ते हरिबोधिनीं। विष्णुप्रियतरा ह्येषा धर्मसारस्य दायिनी सकृदेनामुपोष्यैव मुक्तिभाक् च भवेन्नरः। प्रबोधिनीमुपोषित्वा न गर्भे विशते नरः। सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वीत नारद। कर्मणा मनसा वाचा पापं यत् समुपार्जितं तत्क्षालयति गोविन्दः प्रबोधिन्यां तु जागरे। स्नानं दानं जपो होमः समुद्दिश्य जनार्दनं नरैर्यत्क्रियते वत्स प्रबोधिन्यां तदक्षयम्। येर्चयन्ति नरास्तस्यां भक्त्या देवं च माधवं समुपोष्य प्रमुच्यन्ते पापैस्ते शतजन्मभिः। महाव्रतमिदं पुत्र महापापौघनाशनं प्रबोधवासरं विष्णुर्विधिवत् समुपोषयेत्। व्रतेनानेन देवेश परितोष्य जनार्दनं विराजयन् दिशः सर्वाः प्रयाति भवनं हरेः।
कर्तव्यैषा प्रयत्नेन नरैः कान्तिमभीप्सुभिः। एकादशीं ऋषिश्रेष्ठ कार्तिके तु प्रबोधिनीं। बाल्ये यच्चार्जितं वत्स यौवने वार्धके तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु। शुष्कमार्द्रं मुनिश्रेष्ठ स्वगुह्यमपि नारद। तत्क्षालयति गोविन्दम् अस्यामभ्यर्च्य भक्तितः। धनधान्यवहा पुण्या सर्वपापहरा परा। तामुपोस्य हरेर्भक्त्या दुर्लभं न भवेत् क्वचित्। चन्द्रसूर्योपरागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणं प्रोक्तं प्रबोधिन्यां तु जागरात्। स्नानं दानं जपो होमः स्वाध्यायोऽभ्यर्चनं हरेः। तत्सर्वं कोटितुल्यं तु प्रबोधिन्यां तु यत्कृतं। जन्म प्रभृति यत् पुण्यं नरेणाभ्यर्जितं भवेत्। वृथा भवति तत्सर्वम् अकृत्वा कार्तिकव्रतम्। अकृत्वा नियमं विष्णोः कार्तिकं यः क्षिपेन्नरः। जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद। तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दनः। उपासनीयो विप्रेन्द्र सर्वकामफलप्रदः। परान्नं वर्जयेद् यस्तु कार्तिके विष्णुतत्परः। परान्नवर्जनाद् वत्स चान्द्रायणफलं लभेत्। न तथा तुष्यते यज्ञैर्न दानैर्वा गजादिभिः। यथा शास्त्रकथालापैः कार्तिके मधुसूदनः। ये कुर्वन्ति कथां विष्णोर्ये शृण्वन्ति समाहिताः। श्लोकं वा श्लोकपादं वा कार्तिके गोशतं फलं। सर्वधर्मान् परित्यज्य ममाग्रे कार्तिके नरैः। शास्त्रावधारणं कार्यं श्रोतव्यं च सदा मुने। श्रेयसा लोभबुद्ध्या वा यः करोति हरेः कथां। कार्तिके मुनिशार्दूलकुलानां तारयेत् शतं। नित्यं शास्त्रविनोदेन कार्तिकं यः क्षिपेन्नरः। निर्दहेत् सर्वपापानि यज्ञायुतफलं लभेत्। नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथां। कार्तिके तु विशेषेण गोसहस्रफलं लभेत्। प्रबोधवासरे विष्णोः कुरुते यो हरेः कथां। सप्तद्वीपवती दाने तत्फलं लभते मुने। श्रुत्वा विष्णुकथां दिव्यां येर्चयन्ति कथाविदं। स्वशक्त्या मुनिशार्दूल तेषां लोकाः सनातनाः। ब्रह्मणो वचनं श्रुत्वा नारदः पुनरब्रवीत्। नारद उवाच। विधानं ब्रूहि मे स्वामिन् एकादश्याः सुरोत्तम। चीर्णेन येन भगवन् यादृशं फलमाप्नुयात्। नारदस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। ब्रह्मोवाच। ब्राह्मे मुहूर्ते चोत्थाय ह्येकादश्यां द्विजोत्तम। स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकं। नद्यां तडागे कूपे वा वाप्यां गेहे तथैव च। केशवं चैव सम्पूज्य कथायाः श्रवणं तथा। नियमार्थे महाभाग इमं मन्त्रमुदीरयेत्। एकादश्यां निराहारः स्थित्वा हनिपरे ह्यहं। भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रिणः। भक्तिभावेन तुष्टात्मा ह्युपवासं समर्पयेत्। रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ। गीतं नृत्यं च वाद्यं च तथा कृष्णकथां मुने। यः करोति स पुण्यात्मा त्रैलोक्योपरि संस्थितः। बहुपुष्पैर्बहुफलैः कर्पूरागरुकुङ्कुमैः। हरेः पूजा विधातव्या कार्तिक्यां बोधवासरे। वित्तसाठ्यं न कर्तव्यं सम्प्राप्ते हरिवासरे। यस्मात् पुण्यमसङ्ख्यातं प्राप्यते मुनिसत्तमा। फलैर्नानाविधैर्दिव्यैः प्रबोधिन्यां तु जागरे। सङ्ख्ये तोयं समादाय ह्यर्घ्यो देयो जनार्दने। यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्त्वार्घ्यं बोधवासरे। अगस्त्यकुसुमैर्दिव्यैः पूजयति यो जनार्दनं। देवेन्द्रोऽपि मुनिश्रेष्ठ करोति करसम्पुटं। न तत्करोति विप्रेन्द्र तपसा तोषितो हरिः। तत्करोति हृषीकेशो मुनिपुष्पैरलङ्कृतः। बिल्वपत्रैश्च ये कृष्णं कार्तिके कलिवर्धन। पूजयन्ति महाभक्त्या मुक्तिस्तेषां मयोदिता। तुलसीदलपुष्पैश्च पूजयन्ति जनार्दनं। कार्तिके सकलं वत्स पापं जन्मायुतं दहेत्। दृष्टा स्पृष्टाथवा ध्याता कीर्तिता नमिता स्तुता। रोपिता सेचिता नित्यं पूजिता तुलसी शुभा। नवधा तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने।
युगकोटिसहस्राणि ते वसन्ति हरेर्गृहे। रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद् युगसहस्राणि तनोति सुकृतं मुने। यावत् शाखा प्रशाखाभिर्बीजपुष्पदलैर्मुने रोपिता तुलसी पुंभिर्वर्धते वसुधातले। कुले तेषां तु ये जाता ये भविष्यन्ति ये गताः। आकल्पयुगसाहस्रं तेषां वासो हरेर्गृहे। कदम्बकुसुमैर्देवं येर्चयन्ति जनार्दनं तेषां यमालयो नैव प्रसादात् चक्रपाणिनः। दृष्ट्वा कदम्बकुसुमं प्रीतो भवति केशवः। किं पुनः पूजतो विप्र सर्वकामप्रदो हरिः। यः पुनः पाटला पुष्पैर्वसन्ते गरुडध्वजम् अर्चयेत् परया भक्त्या मुक्तिभागी भवेद्धिसः। वकुलाशोककुसुमैर्यर्चयन्ति जगत्पतिं विशोकास्ते भविष्यन्ति यावच्चन्द्रदिवाकरौ। एर्चयन्ति जगन्नाथं करवीरैः सितासितैः। चतुर्युगानि विप्रेन्द्र प्रीतो भवति केशवः। मञ्जरीं सहकारस्य केशवोपरि ये नराः यच्छन्ति ते महाभागा गोकोटिफलभागिनः। दुर्वाङ्कुरान् हरेर्यस्तु पूजाकाले प्रयच्छति। पूजाफलं शतगुणं सम्यग् आप्नोति मानवः। समीपत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं। यममार्गो महाघोरो निस्तीर्णस्तैस्तु नारद। वर्षाकाले तु देवेशं कुसुमैश्चम्पकोद्भवैः यर्चयन्ति न ते मर्त्याः संसारेषु पुनर्भवे। कुम्भी पुष्पं तु विप्रर्षे ये यच्छन्ति जनार्दनं। सुवर्णफलमात्रं ते लभन्ते वै फलं मुने। सुवर्णकेतकी पुष्पं यो ददाति जनार्दने। कोटिजन्मार्जितं पापं दहते गरुडध्वजः। कुङ्कुमारुणवर्णाञ्च गन्धाढ्यां शतपत्रिकां यो ददाति जगन्नाथे श्वेतद्वीपालये वसेत्। एवं सम्पूज्य रात्रौ च केशवं भुक्तिमुक्तिदं। प्रातरुत्थाय च ब्रह्मन् गत्वा तु सजलां नदीं। तत्र स्नात्वा जपित्वा च कृत्वा पूर्वाह्णिकीः क्रियाः। गृहे गत्वा च सम्पूज्य केशवो विधिवन्नरैः। व्रतस्य पूरणार्थाय ब्राह्मणान् भोजयेत् सुधीः। क्षमापयेच्च शिरसा भक्तियुक्तेन चेतसा। गुरुपूजा ततः कार्या भोजनाच्छादनादिभिः। दक्षिणा चापि दातव्या तुष्ट्यर्थं चक्रपाणिनः। भूयसी चैव दातव्या ब्राह्मणेभ्यः प्रयत्नतः। नियमश्चैव सन्त्याज्यो ब्राह्मणाग्रे प्रयत्नतः। कथयित्वा द्विजेभ्यस्तद् दद्यात् शक्त्या च दक्षिणां। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेच्छुभान्। अयाचिते बलिवर्धं सहिरण्यं प्रदापयेत्। अमांसासी नरो यस्तु प्रददेद्गां सदक्षिणां। धात्री स्नायी नरो दद्याद् दधिमाक्षिकमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयः स्मृतं। धान्यानां नियमे राजन् दीयन्ते शालितण्डुलाः। दद्याद् भूशयने शय्यां सतूलां सपरिच्छदां। पत्रभोजी नरो राजन् भोजनं घृतसंयुतं। मौने घण्टां तिलाश्चैव सहिरण्यं प्रदापयेत्। दम्पत्युर्भोजनं देयं निस्नेहं सर्पिषायुतं। धारणेन स्वकेशानाम् आदर्शं दापयेद् बुधः। उपानहौ प्रदातव्ये उपानत्परिवर्जनात्। लवणस्य च सन्त्यागे शर्करां च प्रदापयेत्। नित्यं दीपः प्रदेयस्तु विष्णुर्वा विबुधालये। सदीपं सघृतं ताम्रं काञ्चनं वा दशायुतं। प्रदद्याद् विष्णुभक्ताय सम्पूर्णव्रतहेतवे। एकान्तरूपवासे तु कुम्भानष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् सर्वान् सालङ्कृतान् शुभान्। सर्वेषामप्यलाभे तु यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदं। नत्वा विसर्जयेद् विप्रान् ततो भुञ्जीत च स्वयं। यत्यक्तं चतुरो मासान् समाप्तिं तस्य चाचरेत्। एवं य आचरेत् प्राज्ञः सोऽनन्तफलमाप्नुयात्। अवसाने तु राजेन्द्र वासुदेवपुरं व्रजेत्। यश्चाविघ्नं समाप्यैवं चातुर्मास्यव्रतं नृप। स भवेत् कृतकृत्यस्तु न पुनर्मानुषो भवेत्। एतत् कृत्वा महीपाल परिपूर्णं व्रतं भवेत्। व्रतवैकल्यमासाद्य ह्यन्धः कुष्ठी प्रजायते। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहमिह त्वया। पठनात् श्रवणाद्वापि लभेद् गोदानजं फलम्।
एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहमिह त्वया पठनात् श्रवणाद् वापि लभेद् गोदानजं फलम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे कार्तिक शुक्ल एकादशी प्रबोधिनी माहात्म्यं समाप्तम्। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्यौं। मूल पाठ अवश्य पनि सुन्नु पर्दछ। हामीले पहिलेबाट भन्दै आएका छौँ, देवभाषा संस्कृत भाषा भगवानका लागि अत्यन्तै प्रियकर भाषा। शास्त्रका भाषामा पाठ गरेर सुनाउने हो भने भगवान चाँडै प्रसन्न भइबक्सन्छ। भगवान प्रसन्न हुने हो भने साधकका मनोवाञ्छाहरू सिद्ध हुन्छन्। पाठ सुनेर मात्रै कथा सुन्नु पर्दछ एकादशीमा, यो नियम हो। सबै एकादशीमा प्रायः भगवान श्रीकृष्ण वक्ता भइबक्सन्छ, पाण्डवहरू श्रोता हुनुहुन्छ। त्यसमा पनि खास गरी युधिष्ठिर महाराज मुख्य श्रोता, कहिलेकाहीँ भीम, कहिलेकाहीँ अर्जुन मुख्य श्रोता, अरू बाँकी सबै श्रोताका रूपले रहनुहुन्छ पाण्डवहरू। तर आजकी एकादशीमा भने ब्रह्माजी वक्ता हुनुहुन्छ, नारदजी मूल श्रोता हुनुहुन्छ। ब्रह्माजीले नारदजीलाई सम्बोधन गर्दै भन्नुभयो, प्रबोधिन्याश्च माहात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तमा। तिमीलाई प्रबोधिनीको महात्म्य बताउँछु। सबै प्रकारका पापलाई नाश गरिदिने, पुण्यलाई बढाइदिने, मोक्ष चाहनेलाई मोक्ष फल प्रदान गर्ने, जसले मोक्ष चाहन्छन् तिनीहरूलाई सुबुद्धि भनेर जान्नुपर्दछ, किनभने मोक्षरूपी उत्तम फलमा उनीहरूको बुद्धि लागेको छ। संसारका नश्वर फलमा लाग्नेलाई कुबुद्धि भनेर बताइन्छ। त्यस्ता सुबुद्धिवाला जो जो हुनुहुन्छ उहाँहरूलाई मोक्ष पनि प्रदान गर्ने यस्ती एकादशी आजकी प्रबोधिनी। हे नारद, त्यसबेलासम्म गङ्गाले सबैलाई पावन गराउँछु भनेर गर्जना गर्नुहुन्छ, जबसम्म कार्तिक महिनामा आउने सबै प्रकारका पापलाई नाश गरिदिने हरिबोधिनी एकादशीको उदय भएको हुन्न। आजकी एकादशीको नाम हरिबोधिनी। हरि भनेका भगवान, बोधिनी भनेको जाग्ने दिन। आषाढ शुक्ल पक्षमा भगवान शयन गरिबक्सेको थियो, आज भगवानको उत्थापन हुन्छ। त्यसकारणले हरिबोधिनी एकादशी आजकी एकादशीलाई बताइन्छ। त्यस बेलासम्म सारा तीर्थहरूले गर्जना गर्दछन्, समुद्रले गर्जना गर्दछन्, त्यसैगरी ठुला ठुला सरोवरहरू जो अत्यन्तै पावन छन्, शास्त्रद्वारा वर्णित छन्, तिनीहरूले पनि गर्जना गर्दछन् जीवात्माका पाप पखाल्नका लागि। जबसम्म प्रबोधिनी एकादशीको उदय भएको हुन्न। आजकी एकादशी उदाइसकेपछि तिनीहरूले गर्ने जो पावन कर्म हो त्योभन्दा उत्तम पावन कार्य आजकी एकादशीले सम्पन्न गर्ने। हजारौं अश्वमेध यज्ञ, सयौं राजसूय यज्ञ गर्दा जो फल मिल्ने हो, एक दिनको उपवास आजकी एकादशीको उपवासले नै त्यो फल प्राप्त गर्न सक्छ व्यक्तिले। नारदजीले सोध्नु हो, हे पिताजी, एकभुक्तेन किं पुण्यं किं पुण्यं नक्त भोजने उपवासेन किं पुण्यं तन्मे ब्रूहि पितामह। चातुर्मासभरि एक पटक मात्रै दिनमा भोजन गर्नेले कस्तो फल प्राप्त गर्दछन्, रातमा मात्रै भोजन गर्नेले कस्तो फल पाउँछन्, चातुर्मासमा उपवास गर्नेले के फल प्राप्त गर्दछन् त्यो पनि बताइदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, बाबु सुन, दिनमा एकपटक मात्रै भोजन गरेर चातुर्मास गरेका छन् भने उनका जन्मभरका सारा पापहरू नष्ट भएर जान्छन्। रातमा मात्रै भोजन गरेर चातुर्मासको अनुष्ठान गरेका छन् भने दुई जन्मका पापहरू नष्ट भएर जान्छन्। उपवास गरिएको छ भने 7 जन्मका पापहरू सबै नष्ट भएर जान्छन्।
जुन दुर्लभ भनेर बताइएको छ, जुन अप्राप्य भनेर बताइएको छ तिनै लोकमा, त्यस्ता मोक्षरूपी फललाई पनि प्रबोधिनी एकादशीका दिन उपवास गर्नाले प्राप्त गर्दछ। एक सुमेरु पर्वत समान पापको राशि होस्, त्यसमा पनि उग्र उग्र पापहरू सम्मिलित भएका हुन्, ती सारा पापका पर्वतलाई एक दिन मात्र उपवास बस्नाले, अर्थात् आजकी एकादशीमा उपवास गर्नाले सबै जलेर खरानी भए भनेर जान्नु, कुनै पापहरू बाँकी रहँदैनन्। पहिले पहिले हजारौँ जन्ममा जति जति दुष्कर्महरू सङ्ग्रह गरिएको छ, अपराध, ती सबै आजकी एकादशीका दिन रात्रिमा जागरण गर्नाले जसरी रुईका पहाडमा सलाई कोरेर लगाइदिने हो भने भित्र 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 जलेर त्यो खरानी भएर जान्छ, उसै गरी त्यत्रा त्यत्रा पाप राशिहरू पनि सबै नष्ट भएर जान्छन्। प्रबोधिनी एकादशी, जसलाई हरिबोधिनी भनेर बताइँदैछ, यस एकादशीमा जसले रात्रिमा जागरण गर्दछ, विधिपूर्वक गर्दछ भने उसले सबै प्रकारका फललाई प्राप्त गर्दछ। कसैले आवश्यक सुकृत गरेको छ, पुण्य गरेको छ, त्यो पुण्य थोरै गरिएको भए तापनि आजकी एकादशीको व्रत गरिएको छ भने ठुलो पर्वत समान बढेर जान्छ, त्यो सुमेरु पर्वत बराबर हुन्छ। कसैले विधिहीन ढङ्गबाट पुण्य आर्जन गर्न बल गर्यो भने धेरै धेरै समयसम्म प्रयास गर्दा पनि उसको त्यो पुण्यको फल एउटा अणु समान मात्र हुन्छ। त्यस्ता साँचा दिनमा, पवित्र दिनमा, शास्त्रले निर्दिष्ट गरेका दिनमा गरिएको अनुष्ठानकै अक्षय फल हुन्छ भनेर बुझ्नुपर्दछ। जसले सन्ध्या गर्दैन, जसले एकादशी आदि गरेका व्रतको उपवास गरेको छैन, व्रतबाट भ्रष्ट भएको छ, नास्तिक छ, वेदको निन्दा गर्दछ, यी सबै प्रकारका अपराधीहरू जो धर्मशास्त्रसँग द्वेष गर्दछन्, शास्त्रको निन्दा गर्दछन्, अर्काकी पत्नीमा रमाउँछन्, मूर्ख छन्, कृतघ्न छन्, अर्कालाई ठग्नेवाला छन्, त्यस्ता अपराधीहरूका शरीरमा धर्म टिक्दैन। किन धर्म टिक्नका लागि, धर्म रहनका लागि त्यस प्रकारका सुकर्महरू गरिएको हुनुपर्दछ। दुष्कर्म भयो भने त्यहाँ धर्म रहन सक्दैन। ब्राह्मण होस्, शूद्र होस् अथवा कुनै पनि जातिको किन नहोस्, उसले परदारा अथवा अर्काकी पत्नीमा गलत दृष्टि लगाएको छ अथवा गलत व्यवहार गरेको छ भने त्यो चाण्डाल समानको हुन्छ त्यो पुरुष, र ती ब्राह्मणी अथवा ती पत्नी, अर्काकी पत्नी, उनी चाण्डालै समानकी हुन्छन्। पति सहितकी पत्नी हुन् अथवा पति परलोक भइसकेकी विधवा नारी हुन्, ब्राह्मणी हुन्, कोही ब्राह्मणले नै त्यस्ती नारीमा गलत दृष्टि लगाउँछ भने अथवा गलत व्यवहार गर्दछ भने त्यस्ता ब्राह्मणका सारा कुलहरू सबै नष्ट भएर जान्छन्। परस्त्रीमा जसले जो दुष्ट व्यवहार गरेको छ त्यस्ता व्यक्तिका जीवनमा सन्तान सुख हुँदैन, सन्तान हुँदै हुँदैनन्, भयो भने पनि सन्तानले अति दुःख दिन्छन्। गुरुका साथमा, ब्राह्मणहरू ज्ञानीहरूका साथमा अहङ्कार गरेर मैले जानेको छु, यिनले के जानेका छन् भनेर कोही दुष्टले त्यस्तो व्यवहार गर्दछ भने त्यस्ताको सुकृत पनि सबै नष्ट भएर जान्छ, पुण्यहरू सबै सकिन्छन्, कहिल्यै सम्पत्ति पनि मिल्दैन। आचार भ्रष्टदेहानां वृषली गामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुखः। बाबु नारद, जो आचारहीन छ, त्यसैगरी कोही वेश्यागामी बनेको छ, दुर्जनहरूको सेवामा लागेको छ, त्यस्ता दुष्टका शरीरमा धर्म कहिल्यै पनि टिक्न सक्दैनन्। पतितसँग व्यवहार गरेको छ, उठबस गर्ने पतित व्यक्तिसँग, उसका घरमा जाने, उसले गरेको स्वागतलाई स्वीकार गर्ने, उसले दिएका अन्न भोजन इत्यादि गर्ने, यसो गर्यो भने त्यो अवश्य पनि नरक जान्छ, त्यसको धर्म नष्ट भएको हुन्छ, त्यसको कीर्ति, आयु, सन्तान सुखहरू पनि नष्ट भएर जान्छन्। त्यसकारणले जो पतित व्यक्ति छन् तिनीहरूका साथमा सङ्गत पनि गर्न हुँदैन। कसैले साधुजनहरूको अपमान गर्यो, त्यस्ता दुष्टहरू धर्म, अर्थ, काम यी तीन प्रकारका पुरुषार्थले रहित हुन्छन्, दरिद्र हुन्छन् र अन्तिममा नरकमा गएर नरक रूपी अग्निले जलेर समाप्त हुन्छन्। साधुको अपमान गरेर आफू प्रसन्न हुने त्यस्ता दुष्टहरूलाई देखेर कसैले रोक्दै छैनन्, ए नगर्ने काम गर्यो तिमीले भनेर रोकेका छैनन्, आँखाले हेरेका छन्। तिनी जतिसुकै सज्जन भए तापनि उनी पनि नरकगामी हुन्छन्, उनका पनि सारा कुल नष्ट भएर जान्छन्। अपमान गर्न हुँदैन मात्रै होइन, अपमान गरेको देखेर चुप लागेर बस्न पनि हुँदैन, प्रतिकार गर्न पर्दछ। जसको आचार भ्रष्ट भएको छ, जो निन्दा गर्ने हुन्छ, मूर्ख छ, त्यस्ता व्यक्तिले हवन गरे तापनि, जे जे दान गरे तापनि त्यसबाट कुनै कुनै फल मिल्दैन, उसको गति हुनै सक्दैन। त्यसो हुँदा कहिले पनि अशुभ कर्म गर्नु हुँदैन नारद। लोकले निन्दा गर्ने प्रकारका कर्महरू गर्नु हुँदैन, सदाचारमा रहनुपर्दछ, अनि मात्रै धर्म बलियो भएर रहनुहुन्छ। ये ध्यायन्ति मनोवृत्त्या करिष्यामः प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म सतोद्भवम्। जसले मनले चिन्ता गरे, अब म अमुक दिन आउने हरिबोधिनी एकादशीका दिन उपवास गर्नेछु, भगवानको सेवा गर्नेछु, सङ्कल्प गर्नाले मात्रै पनि उनका धेरै धेरै पाप राशिहरू जलेर समाप्त हुन्छन्। सयौं जन्म अगाडिदेखिका पापहरू सबै नष्ट हुन्छन्। आउने हरिबोधिनी एकादशीका दिन मैले व्रत गर्छु भनेर केही दिन अगाडि नै उसले सङ्कल्प लियो भने पनि त्यसमा पनि एकादशीका दिन जागरण बस्ने, भगवानको कीर्तन गर्ने, भगवानका स्तोत्रहरूको पारण गर्ने, त्यसैगरी भगवानका स्वरूपको चिन्तन गर्ने, यसो गरेर बसेको छ भने उसलाई पहिलेका पापले त छुन सक्दैनन्, अब आउने पापको सम्भावना पनि रहँदै रहँदैन। त्यस्ता सुकृत गर्नेका पितृहरू सबै स्वर्गमा आनन्दका साथ रहन्छन्, भगवानका लोकमा पुग्छन्। विष्णुलोकेत्यलङ्कृताः, अत्यन्तै सुन्दर श्रृङ्गारका साथ भगवानका लोकमा पुग्छन्। कुनै प्रकारको नारकी दुःखले उनीहरूलाई अब कहिले पनि छुन सक्ने छैन। जसले घोर पातक गरेको छ, ब्रह्महत्या आदि गरेका अपराधहरू गरेको छ, त्यस्ता दुष्टले पनि हरिबोधिनी एकादशीका दिन रातमा जागरण गर्यो, भगवानको नाम कीर्तन गर्यो, भगवानका स्वरूपको चिन्तन गर्यो भने उसका पनि सारा पापहरू नष्ट भएर जान्छन्। कृत्वा तु जागरं विष्णोः धौत पापो भवेन् मुने। जागरण बस्नुको रहस्य के हो भने केवल ननिदाएर बस्नु, उँघेर बस्नु यो मात्र होइन। आ रात्रि भगवानको नाम लिएर रहनु, भगवानका कथा सुनेर रहनु, भगवानका सुन्दर स्तोत्रहरूको पारायण गरेर रहनु भन्ने अर्थ बुझ्नुपर्छ। शरीरलाई कष्ट दिएर त्यतिकै बसेर जागरण बस्नाले फल मिल्ने होइन। मन भगवानमा लगाइएको हुनुपर्छ, वाणीले भगवानका नामको कीर्तन भएको हुनुपर्दछ। कुनै प्रकारका दुष्प्राप्य फलहरू, अश्वमेध इत्यादि गरेर पनि नमिल्ने फलहरू, त्यस्ता मोक्षरूपी फल, भगवान रूपी फल हरिबोधिनी एकादशीका दिन सम्यक व्रत गरेर रात्रिमा जागरण गर्ने, भगवानको नाम लिनाले मात्रै प्राप्त हुन्छ। सम्पूर्ण तीर्थमा गएर डुबुल्की लगाएको छ, गाईदान गरेको छ, सुनदान गरेको छ, भूमिदान गरेको छ, त्यति गर्दाखेरि पनि जुन फल प्राप्त हुने हो त्योभन्दा धेरै गुणा ज्यादा हरिबोधिनी एकादशीका दिन जागरण गर्नाले हुन्छ। जातस्सैव सुकृति कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूल कृता एन प्रबोधिनी। ब्रह्माजी भन्नुहुन्छ, बाबु नारद, त्यही व्यक्ति पुण्यात्मा हो, ऊ नै वास्तविक मानव भएर जन्मिएको हो, जसले कार्तिक शुक्ल पक्षमा आउने हरिबोधिनी एकादशीको व्रत गर्दछ, रात्रिमा जागरण गर्दछ, उसका सारा कुल नै पवित्र भयो भनेर जान्नु, सारा पितृहरू प्रसन्न भए भनेर जान्नु। दुई चिज सत्य छ, एउटा हो मृत्यु, अर्को हो धननाश। धन एक दिन नष्ट हुन्छ। धन हुँदा हुँदै पनि त कसैको मृत्यु हुन्छ, धन नष्ट नभइकन भनिएला। जुन दिन यिनको शरीर छुट्छ उस दिन त्यो धन उनका लागि नष्ट भए बराबरको हो, किनभने त्यो धन अर्को जन्मका लागि साथमा जाँदैन। यसोस्ले मृत्यु र धननाश यी दुवै सत्य कुरा हुन्। यो जानेर यो वैष्णव व्रत, भगवान विष्णुको व्रत, हरिवासर द्वादशी व्रत जे जे नामले बताइएका छन् ती नामहरूले युक्त भएको जो एकादशी व्रत हो, यसको उपवास अवश्य पनि गर्नुपर्दछ। यानि कानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यक यः करोति प्रबोधिनीम्। जति जति तीर्थको वर्णन गरिएको छ त्रिलोकीभित्र, ती सारा तीर्थको भ्रमण उसैले गर्यो जसले हरिबोधिनी एकादशीका दिन व्रत गरेको छ, रात्रिमा जागरण गरेको छ। सबै प्रकारका कृत्यहरूलाई छोडेर भगवान श्री नारायणको प्रसन्नताका लागि एकादशीकै दिन उपवास गर्नुपर्दछ। छोड्नुको तात्पर्य जतिले भगवानको चिन्तनमा अथवा भगवानको आराधनामा बाधा गर्दछन् त्यस प्रकारका अरू सामान्य कर्महरूलाई छोडेर केवल केवल भगवानको मुखोल्लास गर्ने त्यस प्रकारका अनुष्ठानहरूको क्रममा एकादशीको जो व्रत हो त्यो व्रत गरिएको छ भने त्यसमा पनि कार्तिक महिनामा गरिएको छ, हरिबोधिनी एकादशीका दिन गरिएको छ उपवास भने भगवान प्रसन्न हुनुहुन्छ। त्यही ज्ञानी हो, त्यही व्यक्ति योगी हो, उही तपस्वी हो, उसैले इन्द्रियहरूलाई जितेको छ, उसले नै यहाँको भोगलाई प्राप्त गर्दछ, उसै गरी मोक्ष पदलाई प्राप्त गर्दछ जसले हरिबोधिनी एकादशीको उपवास गरेको होस्। सज्ञानी स च योगी च सतपस्वी जितेन्द्रियः भोगो मोक्षश्च तस्यास्ति ह्युपास्ते हरिबोधिनीम्। भगवानका लागि अत्यन्तै प्रियकर तिथि, धर्मको जो सार हो त्यसलाई प्रदान गर्ने वाली तिथि यी एकादशी, जसलाई हरिबोधिनी भनेर बताइन्छ, यिनलाई एक पटक मात्रै पनि उपवासद्वारा पूर्ण गरेको छ भने त्यस्तो व्यक्ति मोक्षको भागीदार हुन्छ। प्रबोधिनी एकादशीको जसले उपवास गरेको होस् उसले फेरि कहिल्यै गर्भमा आएर पर्न पर्दैन। यसोस्ले अरू सारा मोक्षका साधनहरूभन्दा मूल साधन भनेकै एकादशी, एकादशी भनेकै भगवानको स्वरूप। त भगवानलाई नै साधन मान्ने, भगवानलाई नै फल मान्ने, यस प्रकारको यो व्रतलाई जसले सम्पन्न गरेका छन् भने उनलाई कुनै प्रकारको पनि फल मिल्दछ जुन उनले चाहेका छन्। कर्मद्वारा, मनद्वारा, वचनद्वारा जति जति पापहरू जीवनमा जन्म जन्मान्तरमा आर्जित गरिएको होस् ती सबैलाई भगवान श्री गोविन्दले प्रक्षालन गरिदिनुहुन्छ, ती पापलाई धोइदिनुहुन्छ। यदि एकादशीका दिन व्यक्तिले जागरण गरेको छ भने, त्यसमा पनि विशेष रूपले हरिबोधिनी एकादशीका दिन जागरण गरिएको छ भने सबै प्रकारका पापहरू नष्ट हुन्छन्। स्नानं दानं जपो होम समुद्दिश्य जनार्दनम नरैर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्षयम्। हरिबोधिनी एकादशीका दिन गरिएको स्नान, दान, जप, हवन, शास्त्र चिन्तन यी सबै अक्षय हुन्छन्। ब्रह्माजी सम्झाउँदै हुनुहुन्छ, भगवान सर्वेश्वर लक्ष्मीपति भगवान माधवको आराधना गरिएको होस्। खास गरी कार्तिक मासलाई दामोदर मास भनेर बताइन्छ। भगवान दामोदरको विशेष महिना, त्यसैले तुलसीमा पूजन गर्दाखेरि राधा दामोदर भगवानको आराधना गरिएको हुन्छ। त्यस्ता प्रभुको आराधना गरेर आजकी एकादशीको व्रत गरेको होस् व्यक्तिले, उसका सयौं जन्मका पापहरू नष्ट भए। महाव्रत हो यो, धेरै प्रकारका पाप राशिलाई जलाउन सफल व्रत हो यो। परन्तु व्रत व्रतका लागि मात्र नभएर भगवानमा प्रेम बनाउने प्रकारको हुनुपर्दछ र त्यो प्रेम भगवानको सेवाका रूपमा प्रकट गरिएको हुनुपर्दछ। म भोकै बस्छु भनेर भगवानको सेवा पनि गरेन, भगवानको कथा पनि सुनेन, केवल भोकै मात्र बस्यो भने त अर्थ छैन। भगवानको आराधना विधिवत हुनुपर्दछ। भगवान प्रसन्न हुनुहुन्छ। सबै दिशा विदिशामा आफ्नो तेज प्रसारित गर्दै त्यस्ता उत्तम स्थानमा भगवानका लोकमा सदा सर्वदाका लागि त्यस्ता साधकको वास हुन्छ। आजकी एकादशी जसले लिएको छ भने, जसले आफ्नो तेज चाहेका छन्, जसले मोक्ष चाहेका छन्, उनीहरूले पनि आजकी एकादशीको व्रत गरून्। धर्म चाहनेले धर्म, अर्थ चाहनेले अर्थ, काम चाहनेले काम, मोक्ष चाहनेले मोक्ष, जे चाहेर पनि आजकी एकादशीको उपवास गर्ने, रात्रिमा जागरण गर्ने। बाल्ये यच्चार्जितं वत्स यौवने वार्धके तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कम् आर्द्रं मुनिश्रेष्ठ स्वगुह्यम् अपि नारद तत्क्षालयति गोविन्दम् अस्याम् अभ्यर्च्य भक्तितः। बाल्यकालमा गरिएको पाप होस्, यौवन अवस्थामा गरिएको होस्, प्रौढ अवस्थामा, वृद्ध अवस्थामा सयौं सयौं जन्म गरिएका पापहरू हुन्, थोरै हुन्, धेरै हुन्, धेरै पुरानो पाप होस्, आलो पाप होस्, आफूले लुकाइएको, अरूले नथाहा पाइएको त्यस प्रकारको पाप किन नहोस्, ती सबै प्रकारका पापलाई भगवानले धोइदिनुहुन्छ। यदि भगवानको आराधना प्रेमपूर्वक आजकी एकादशीमा गरिएको छ भने यो व्रतले धनधान्यलाई बढाइदिने, पवित्रतालाई बढाइदिने, पापलाई नाश गरिदिने, यस्ती एकादशीको व्रतबाट नपाइने चिज केही पनि छैन। भगवान प्रसन्न हुनुहुन्छ। चन्द्रग्रहण सूर्यग्रहणमा जस्तो दानको विधान गरिएको छ र त्यसको जति उत्तम फल हुन्छ भनेर बताइएको छ, त्योभन्दा हजार गुणा ज्यादा फल आजकी एकादशीको व्रत गर्नाले हुन्छ। स्नानं दानं जपो होम स्वाध्यायोभ्यर्चनं हरेः तत्सर्वं कोटितुल्यं तु प्रबोधिन्यां तु यत्कृतम्। आजकी एकादशीका दिन गरिएको स्नान, दान, जप, होम, शास्त्र चिन्तन सबै करोडौँ गुणा ज्यादा हुन्छन्। त्यसकारणले विशेष शास्त्र चिन्तन गरेर, स्नान गरेर, भगवानको आराधना गरेर आजको दिनलाई बिताउनुपर्छ। आजकी एकादशी लिएको छैन, अरू अरू व्रत भने खुब गर्दछ भने त्यसको कुनै अर्थै छैन। किनभने एकादशी प्रधान व्रत, एकादशीका देवता, देवताहरूमा प्रधान देवता नारायण। आजकी एकादशी नगरिकन अथवा एकादशीको उपवास नगरिकन अरू व्रत गरेर कुनै अर्थ छैन। भगवानको आराधना नगरिकन कार्तिक महिना कसैले बितायो भने उसले नगरेको पाप केही पनि बाँकी रहँदैन। कार्तिक महिनामा भगवानको आराधना र खास गरी आजकी एकादशी, यसलाई सावधानीपूर्वक निर्वाह गरेको हुनुपर्दछ। त्यस्ता देवताका देवता भगवान जनार्दनको आराधना गरेर, भगवानको उपासना गरेर आजको दिनलाई बिताउनुपर्छ। शास्त्रले के भन्छन् भने परान्न नखानु, अर्काको अन्न खानु हुँदैन। त्यसमा पनि व्रतका समयमा, अनुष्ठानका समयमा त खानै हुँदैन। अब जो चातुर्मास व्रत चलेको छ त्यस समयमा परान्न नखानु भनेर शास्त्रले बताउनु भएको छ। यो परान्न भनेको के हो? परान्न भनेको अर्काको अन्न नखानु। भगवानलाई भोग नलगाइकन खाइएको छ भने त्यो अन्न अर्काको अन्न हुन्छ। अरू कसैकहाँ गएर खाइयो भने भोग नलागेको पदार्थ त्यो परान्न हुन्छ। तर भगवानलाई भोग लगाइसकिएको जो अन्न हुन्छ त्यो परान्न हुँदैन, त्यो आफ्नै अन्न हुन्छ, प्रसाद हुन्छ। किन सारा जगत भगवानको, त्यस्ता परमात्मालाई समर्पण गरिएको अन्न त्यो त प्रसाद हुन्छ, अर्काको अन्न हुँदैन। यो पनि बुझ्नुपर्दछ। संसारमा संसारीहरूले भगवानलाई भोग नलगाइकन खान्छन्, हो त्यस्ताको अन्न व्रतका बीचमा खानु हुँदैन। चाहे चातुर्मास व्रत होस्, चाहे अरू कुनै व्रत होस्, अथवा व्रत नै छैन भने पनि परान्न ग्रहणको दोष बताइएको छ शास्त्रमा। यसोसले भगवानलाई नै निवेदन गरेर भगवानको प्रसाद लिने हो भने काहीँ परान्न रहँदैन। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हजुरकै वस्तु हजुरलाई नै समर्पण गरिएको छ, प्रसन्न भएर लिबक्सिहोस् भनेर भगवानलाई निवेदन गरिसकेपछि त्यो अन्न हाम्रा पिताजीको अन्न हुन्छ। हाम्रा पिता भनेका भगवान, भगवानको अन्न, पिताजीको अन्न पुत्रलाई ग्रहण गर्ने अधिकार रहन्छ। यसोसले भोग लगाएर लिनुपर्छ। परान्नं वर्जयेदि यस्तु कार्तिके विष्णु तत्परः परान्न वर्जनात् वत्स चान्द्रायण फलं लभेत। परान्न खाइयो भने त्यसबेला उसलाई सबै प्रकारका पापहरूले छोएको हुन्छ। परान्न ग्रहण गरिएन, अर्काको अन्न खाइएन भने चान्द्रायण व्रत गरे बराबरको, भनेको पाप नष्ट गर्नका लागि कृच्छ्र चान्द्रायण आदि गरेका व्रतको विधान बताउनु भएको छ शास्त्रले। केवल परान्न नखाइकन बस्यो भने त्यो व्रतको फल मिल्दछ। न तथा तुष्यते यज्ञैर्न दानैर्वा गजादिभिः यथा शास्त्रकथालापैः कार्तिके मधुसूदनः। भगवान यज्ञद्वारा पनि उसरी प्रसन्न हुनुहुन्न, हात्ती घोडा इत्यादिको दानद्वारा पनि उसरी प्रसन्न हुनुहुन्न। जति प्रसन्न भगवानका कथा सुनेर चातुर्मास व्रत, त्यसमा पनि कार्तिक महिनामा कालक्षेप गरेको होस्। कालक्षेप भनेको समयको खर्च। शास्त्रको चिन्तन गरेर, भगवत चिन्तन गरेर, भगवानको आराधना गरेर व्रत गरेर कालक्षय भयो, त्यो कालक्षेप सही भयो, त्यसबाट सबै प्रकारका शुद्धिहरू हुन्छन्। जसले भगवानको कथा सुन्छन् कार्तिक महिनामा एक श्लोक, आधा श्लोक, एक पाउ भए पनि भगवानका स्तुतिहरूको सद्ग्रन्थहरूको पारायण गर्दछन्, श्रवण गर्दछन् भने उनलाई सयौं गाई दान गरेको बराबरको फल मिल्दछ। सबै प्रकारका अरू उपायहरूलाई छोडेर कार्तिक महिनामा शास्त्रको चिन्तन गर्नु, शास्त्रमा पनि भगवत परक शास्त्रहरू जसले भगवान नारायणलाई परतत्त्वका रूपले निरूपण गरिदिएका हुन्छन्, त्यस्ता शास्त्रको पाठ गर्नु, चिन्तन गर्नु अथवा श्रवण गर्नु। जसरी तसरी आफ्नो कल्याणका लागि होस् अथवा यो कथा सुनाए बापत मलाई केही द्रव्य मिल्छ भन्ने लोभ बुद्धिले होस्, कुनै पनि प्रकारले कार्तिक महिनामा भगवानको कथा गरेको छ भने, चिन्तन गरेको छ भने उसलाई सबै प्रकारको फल मिल्छ। साथसाथमा 100 कुल उसका पितृहरू सबैलाई उसले तार्यो भनेर जान्नु। शास्त्रको चिन्तन गरेरै रात बिताउनु, दिन बिताउनु कार्तिक महिनामा दशौं हजार यज्ञ गरेको फल बराबर मिल्दछ। भगवानकै कथा सुन्नु सुनाउनु हजारौं गाईदान गरेको फल मिल्दछ। प्रबोधवासरे विष्णोः कुरुते यो हरे कथां सप्तद्वीपवती दाने तत्फलं लभते मुने। ब्रह्मा भन्नुहुन्छ, नारद, हरिबोधिनी एकादशीका दिन भगवानको कथा सुन्ने या भन्ने गर्यो भने उसले 7 द्वीपले युक्त भएकी पृथ्वी नै दान गर्यो भनेर जान्नु, त्यति धेरै फल प्राप्त हुन्छ। भगवानको कथा सुन्ने, भगवानको आराधना गर्ने अनि भगवानका कथा सुनाउनेको पूजन गर्ने हो भने आफ्नो शक्ति अनुसार उसका लागि सबै प्रकारका लोकमा ढोका खुला हुन्छ। उनले जहाँ जान चाहन्छन् शरीर छुटिसकेपछि उहाँ जान पाउँछन्। यसरी नारदजीलाई सुनाउँदै हुनुहुन्थ्यो ब्रह्माले। नारदजीले बीचमै सोध्नुभयो, प्रभु विधानं ब्रूहि मे स्वामिन् एकादश्याः सुरोत्तम चीर्णेन येन भगवन् यादृशं फलमाप्नुयात्। हरिबोधिनी एकादशीको व्रतको विधान बताइबक्सियोस्, जसले गर्दा सारा पापहरू नष्ट भएर उसले चाहेको फल प्राप्त गर्न सकोस्। ब्रह्माजीले भन्नुभयो, बाबु, अरू दिन जस्तै एकादशीका दिन ब्रह्म मुहुर्तमा उठ्ने, बिहान गएर शौचादि क्रियाबाट निवृत्त हुने, दन्तधावन गर्ने, स्नान गर्ने, स्नान गर्दा भगवानको स्मरण गर्ने, पवित्र गङ्गा आदि गरेकै नदीहरूको पनि स्मरण गर्ने, नदीमा गएर, तलाउमा गएर, कुवामा गएर अथवा घरमै भएका कुनै स्नान गर्ने स्थान, जलाशय, त्यहाँ गएर पनि स्नान गर्न सकिन्छ। स्नान गरिसकेपछि भगवानको आराधना उसले अवश्य गर्नुपर्छ। नित्य कर्म जो हो त्यो पुरा गरेर भगवानको सेवा गर्नुपर्छ अनि बाँकी समय कथा सुनेर रहनुपर्छ, कथा सुनाएर रहन पनि सकिन्छ। जब व्यक्तिले मैले हरिबोधिनी एकादशीको व्रत लिन्छु, भगवानको आराधना गर्छु भन्ने मनमा ठानेका हुन्छन्, उनले स्नान गरेकै समयमा भगवानसँग प्रतिज्ञा गर्नुपर्छ। एकादश्याम निराहार स्थित्वा हनिपरेह्यहं भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। हे कमलनयन, हे अच्युत, एकादशीका दिन म उपवास गर्छु र अर्का दिन द्वादशीका दिन मैले भोजन गर्नेछु भनेर यस्तो सङ्कल्प लिने, मनमा यो अठोट गर्ने र अनि उपवास गर्नुपर्दछ। भगवानका सुन्दर स्तोत्रहरूको गान गर्न सकिन्छ, नृत्य गर्न सकिन्छ, बाजा बजाउन सकिन्छ, भगवानका कथा सुन्न सुनाउन सकिन्छ। त्यसो गर्ने हो भने त्रिलोकीदेखि माथि रहेको श्री वैकुण्ठ लोकमा त्यस्ता साधकको वास हुन्छ। धेरै पुष्पहरू, धेरै फलहरू, कर्पूर, अगरु, कुमकुम आदि गरेका यस्ता सुन्दर बहुमूल्य सामग्रीहरू, यी सबै प्रकारका साधनहरूद्वारा भगवान सर्वेश्वर श्री दामोदरको आराधना गर्नुपर्दछ। कार्तिक महिनामा कति पनि वित्त साठ्य गर्न हुँदैन। वित्त साठ्य भनेको सम्पत्ति धेरै छ तर भगवानको सेवामा लगाएको छैन, लोभ गरेको छ, मसँग के छ र, छँदै छैन भनेर बस्ने त्यस्ता हुन्छन् कतिपय। छँदै छैन भन्नेलाई एक दिन भगवानले छँदै छैन भन्नेमै पुर्याइदिनुहुन्छ। त मेरा प्रभुको सेवाका लागि सब कुछ छ मसँग, जति छ त्यति सबै गर्छु भनेर उत्साहले भगवानको सेवा गर्नुपर्दछ। त्यसो गर्ने हो भने भगवानको मुखोल्लास हुन्छ, उसका लागि अप्राप्य केही पनि रहँदैन। उसको पुण्यको हिसाब बडे बडे देवताहरूले पनि गर्न सक्दैनन्। फलहरूद्वारा, दिव्य पुष्पहरूद्वारा भगवानको आराधना गर्ने, जुन ऋतुमा फल्ने फल छन् त्यस ऋतुमा फुल्ने फुलहरू छन् त्यसद्वारा भगवानको आराधना गर्नुपर्दछ। शङ्खमा अथवा अर्घ्य पात्रमा अर्घ्य निर्माण गरेर त्यसबाट अर्घ्यदान गर्ने, यो पनि विधान बताउनु भएको छ। जुन फल सम्पूर्ण तीर्थहरू अथवा सम्पूर्ण दानहरूद्वारा प्राप्त हुने हो त्योभन्दा करोडौँ गुणा ज्यादा हरिबोधिनी एकादशीका दिन भगवानलाई अर्घ्यदान गर्नाले मिल्दछ। आजको एकादशीमा अर्घ्यदानको पनि विशेष महत्त्व बताइएको छ। अगस्त्य पुष्प हुन्छ, त्यो पुष्पद्वारा भगवानको आराधना गर्नु, भगवान प्रसन्न हुनुहुन्छ। अनि धेरै प्रकारका पुष्पहरू हुन्छन् कार्तिक महिनामा, ती पुष्पहरूद्वारा आराधना गर्ने, बेलका पातद्वारा भगवानको आराधना गर्ने, तुलसी दलद्वारा आराधना गर्ने, फल पनि जुन फल फलेका हुन्छन् कार्तिक मासमा तीद्वारा भगवानको आराधना गर्ने। तुलसीको अर्पण र अर्चन यो कार्तिक महिनाका लागि विशेष मानिएको छ। तुलसी दल पुष्पैश्च पूजयन्ति जनार्दनम कार्तिके सकलं वत्स पापं जन्मायुतं दहेत। तुलसीका दलद्वारा भगवानको अर्चना गरेको छ भगवानका नामले भने, त्यो पनि कार्तिक महिनामा उसका 10,000 जन्मका पापहरू सबै जले भनेर जान्नु। तुलसीको भक्ति पनि 9 प्रकारले गरिन्छ, जसरी श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर भगवानकी नवधा भक्तिको चर्चा गरिएको छ। तुलसीको पनि नवधा भक्ति शास्त्रले बताउनु भएको छ। दृष्टा स्पृष्टा अथवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेचिता नित्यम पूजिता तुलसी शुभा। तुलसीको दर्शन गर्नु यो पनि एउटा भक्ति। स्पृष्टा तुलसीलाई स्पर्श गर्नु, ध्याता तुलसीको ध्यान गर्नु अथवा तुलसीको कीर्तन गर्नु, गएर प्रणाम गर्नु, स्तुति गर्नु, तुलसी रोप्नु, तुलसीमा जल सेचन गर्नु, त्यसैगरी तुलसीको पूजा गर्नु, यी 9 तुलसीका भक्ति, जसलाई नवधा भक्ति भनेर बताइन्छ। अब तुलसीको पूजन कसरी गर्ने, कसरी जल चढाउने भन्ने विषयमा हामीले धेरै पटक सुनिसकेका छौँ। अलग्गै सबै सामग्रीहरू राखेर पूजन गर्ने, तिलले पूजा गर्ने, पुष्पले पूजा गर्ने, सुगन्धित चन्दनले पूजा गर्ने, अनि ठिक्क मात्रामा जल अर्पण गर्ने, तुलसीका फेदमा श्रृङ्गार गरिदिने, यी सबै गर्ने। तर तुलसीको पूजा गर्छु, तुलसीमा जल चढाउँछु, तुलसीको जल खान्छु भनेर प्रायः धेरै ठाउँमा आमाहरूले गर्नुभएको देखिन्छ। देब्रे हातले लोटा समातेर पानी खन्याउने अनि तलबाट तुलसीका फेदमा यसरी हात थाप्ने अनि त्यो हातमा भरिएको पानी यसरी नङबाट खाने, यस्तो गरिएको देखिन्छ। यसो गर्न हुँदैन। यसरी जल खानाले एक त नङ पानी खाइयो। कतिपय आमाहरूको भगवानको तीर्थ लिँदा, पञ्चामृत लिँदा पनि यसै गरी गरेर खाने चलन हुन्छ। यसमा धेरै दोष छ, यसो गर्न हुँदैन। भगवानको तीर्थ लिँदा पनि देब्रे हातमा वस्त्र राखेर, दाहिने हात राखेर यसरी यो मुद्रा, अनि त्यहाँ तीर्थ लिइसकेपछि सरक्क लिनुपर्छ, सुरुप्प बनाउन हुँदैन, एक थोपो पनि भैँमा झार्न हुँदैन। ढङ्गसँग लिन जानिएको छैन र हात जुठो बनाइएको छ भने त्यो जुठो हात शिरमा दल्न हुँदैन। यसका अनेक प्रक्रियाहरू छन्। वस्त्र हुनुपर्छ देब्रे हातमा, दाहिने हातमा लिएको त्यो तीर्थ पञ्चामृत नपोखिकन सुरुप्प नबनाइकन सरक्क लिनुपर्दछ। यसरी नङबाट खन्याएर यसरी लिन हुँदैन। त्यसो गर्दा भैँमा झर्ने पनि भयो, नङबाट पिउन पनि हुँदैन, नङ पानी नङबाट लिएको त्यो दोष पनि रहन्छ। त्यसै गरी तुलसीमा जल चढाउँदाखेरि पनि यसरी दुवै हातले चढाउनुपर्छ, लोटा समाएर, दुवै हातले लोटा समाएर यसरी अर्पण गर्नुपर्दछ। अनि तुलसीको पानी खाने भनेर त्यहाँ पानी थापेर यसरी त्यहीँ जुठो झर्ने गरी नङ पानी यसो गरेर आ गरेर पिउन हुँदैन। तुलसीको दलको जल अवश्य पनि पान गर्नुपर्छ। के गरी हुन्छ त्यो भने तुलसीको आराधना सेवा सबै सम्पन्न गर्ने, तुलसीलाई अप्ठ्यारो नपर्ने गरिकन तुलसी दल उतार्ने, भगवान सर्वेश्वर शालग्रामको अघि भने जस्तो गरिकन अर्चना गर्ने, पूजा गर्ने, अनि भगवानको स्नान गराउने कटौरीमा तुलसीको आसन राखिदिने, भगवान सर्वेश्वरलाई त्यहाँ राख्ने, स्नान गराउने। त्यसो गर्दा शालग्रामको जल पनि भयो, तुलसी दलको जल पनि भयो, त्यो त्यसरी त्यो पिउनुपर्छ। तुलसीका मठमा गएर यसरी पानी खन्याएर देब्रे हातले अनि दाहिने हातले यसो गरेर यसरी आ गरेर यसरी पानी पिउन हुँदैन। शास्त्र विरुद्ध हो यो। यसले धेरै अपराध बन्दछ, जुठो त्यहाँ झर्दछ, नङ पानी खाइयो, देब्रे हातले पानी चढाइयो, यी सबै अपराधै अपराध हुन्छन्। हामीले गर्न खोजेको त पूजा हो नि, तर यहाँ त अपराध जन्मन्छ। एक हातले पानी चढाउन हुँदैन, दुई हातले समाएर लोटा अर्पण गर्नुपर्छ। प्रेमसँग जति जल चढाउँदाखेरि तुलसीलाई ठिक्क हुन्छ त्यति मात्रै अर्पण गर्नुपर्दछ। यी विषयहरू धेरै पहिले बताइसकिएको छ, पुनः हजुरहरूलाई स्मरण गर्न सहज होस् भन्नका लागि मात्रै बताइयो अहिले। यसै गरी तुलसीको आराधना गर्ने, तुलसीको आराधना गर्दा भगवानका साथ आराधना गर्न सकिन्छ। आजका दिन सर्वेश्वर भगवानलाई त्यहीँ विराजमान गराउने, मठमै सेवा गर्ने। धेरै प्रकारका पुष्पहरूको यहाँ महत्त्व बताउनु भएको छ। कदम्ब पुष्प, त्यो पुष्पलाई देख्दै मात्रै पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यसद्वारा आराधना गरिने भने त भगवान कति हो कति प्रसन्न। त्यसै गरी पाटला नाम गरेको पुष्प, त्यो पुष्पले भगवानको आराधना गर्ने भने व्यक्ति मोक्षको भागीदार हुने। त्यसै गरी बकुल पुष्प, अशोक पुष्प, यी पुष्पद्वारा भगवानको आराधना गर्ने भने जीवनमा शोक रहँदैन, व्यक्ति विशोक बन्दछ, आनन्दी बन्दछ। करवीर पुष्प, त्यसै गरी तुलसीद्वारा गरिने अर्चनाको त कुरा अघि नै भनिसकिएको छ। दुर्वाङ्कुराद्वारा भगवानको आराधना, दुबो राम्रोसँग लिएर आउने, यसको फेदलाई राम्रोसँग सुधारेर फ्याँकिदिने, धुने, पवित्र बनाएर त्यो दुबोद्वारा भगवानको आराधना गर्ने। जसरी दुबो बढेर जाने हुन्छ त्यसै गरी त्यस्ता साधकका त्यस्ता भक्तका कुल झाँगिएर जान्छ, बढेर जान्छ, ऐश्वर्य पनि त्यसै गरी बढेर जान्छ। समीपत्रद्वारा भगवानको आराधना गर्ने विधान पनि आज बताइएको छ। चम्पक आदि गरेका पुष्पले भगवानको आराधना गर्ने, कुम्भी पुष्प नाम गरेको पुष्प त्यसद्वारा भगवानको सेवा गर्ने, केतकी पुष्पद्वारा पनि भगवानको आराधना गर्न सकिन्छ। केवल भगवान शङ्करलाई केतकी पुष्प चढ्दैन, भगवान नारायणका लागि भने केतकी पुष्पको समर्पण शास्त्रले विधान गर्नुभएको छ। करोडौँ करोडौँ जन्ममा आर्जित जो पाप हो केतकी पुष्पद्वारा भगवानको अर्चना गर्नाले त्यो नष्ट हुन्छ भनेर जान्नु। त्यसै गरी सयपत्रीद्वारा आराधना गर्ने, सयपत्रीमा पनि सुगन्ध आउने सयपत्री, हेर्दाखेरि सयपत्री देखिने तर सुगन्ध नआउने सयपत्री हो भने त्यो अर्पण गर्न हुँदैन भगवानलाई। यसरी आराधना गर्ने। यी सबै प्रकारका आराधनाको फल यहाँ धेरै बताउनु भएको छ। प्रातःकाल स्नान गरेर गरिने पूर्वाङ्ग क्रिया जो हुन् ती सबै बताउनु भएको छ। दिनमा भगवानको आराधना गर्ने र कीर्तन स्वाध्याय गरेर बस्ने त्यो पनि बताउनु भएको छ। भगवानका कथा सुन्ने यो विधानलाई पनि यहाँ बताउनु भएको छ। रातमा भगवानको सेवा सकिएपछि भगवानको कीर्तन गर्दै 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 रात्रि जागरण गर्ने विधानलाई पनि यहाँ बताउनु भएको छ। अनि द्वादशीका दिन प्रातःकाल स्नान सन्ध्या सकेपछि समयमै भगवान सर्वेश्वरको आराधना गर्नुपर्दछ। आफूले सकेको दान गर्नुपर्दछ। भगवानलाई भोग लगाउनका लागि मिष्ठान्नहरू तयार गरिनुपर्दछ। प्रेमले भगवानलाई भोग लगाउने, वैष्णवहरूलाई ब्राह्मणहरूलाई आवाहन गरेर भोजन गराउने, सकेको दक्षिणा दिने, सुन दान गर्ने, भूमि दान गर्ने आदि आदि विधान पनि यहाँ बताउनु भएको छ। चातुर्मास व्रत गर्दाखेरि व्यक्तिले जे जे चिज छोडेका छन्, म यो खान्न यो लाउँदिनँ भनेर जे जे भनेका छन् तिनलाई फेरि फुकाउनका लागि विधान पनि यहाँ बताइएको छ। जसरी रात्रिमा मात्रै म भोजन गर्छु भन्ने व्यक्तिले ब्राह्मणहरूलाई भोजन गराएपछि अब द्वादशीका दिनबाट भोजन खुल्यो उनको दिउँसोका लागि पनि। मागेर नखाने अथवा थपेको नखाने 4 महिनासम्म भनेर कसैले व्रत गरेका छन् भने उनले बलियो गोरु दान गर्नुपर्दछ सुनसहित। त्यसै गरी म अमलाले स्नान गर्छु भनेर प्रत्येक दिन अमला स्नान गर्दै बसेका छन् भने उनले दही र मह दान गर्नुपर्छ। त्यसै गरी फल मात्र खाएर बस्छु भन्नेले फल दान गर्नुपर्दछ। त्यसै गरी तेल छोड्छु भनेर तेल नखाइकन बसेकाले अब घिउ दान गर्नुपर्छ। घिउ मैले खाने छैन भनेर बसेकाले दुध दान गर्नुपर्दछ। यसरी यसरी धान अन्न इत्यादि नखाने भनेर व्रत गरेकाले अन्न दान गरेर फेरि अन्न ग्रहण गर्न सुरु गर्नुपर्दछ। भुइँमा मात्रै सुतेर बिताउँछु 4 महिना भनेर बस्नेले फेरि पलङमा सुत्नका लागि शय्या दान गर्नुपर्दछ। पत्तलमा मात्रै भोजन गर्छु भन्नेले घिउले सहित भएको भोजन दान गर्नुपर्दछ। 4 महिना मौन गर्छु भनेर केही नबोलिकन बस्छु भन्नेले घण्टा दान गर्नुपर्छ, तिल दान गर्नुपर्छ, सुन दान गर्नुपर्दछ। त्यसै गरी दम्पतिलाई भोजन गराउनुपर्छ, ब्राह्मण दम्पतिलाई। त्यो भोजनमा पनि घिउको मात्रा प्रचुर हुनुपर्दछ। यस्तै यस्तै जसले मैले केस कोर्दिनँ भनेर बसेका छन् उनले ऐना दान गर्ने, जुत्ता लाउँदिनँ चप्पल लाउँदिनँ भनेर बसेकाले जुत्ता चप्पल दान गर्ने, नुन नखाइकन बस्छु भन्नेले सक्खर दान गर्ने, नित्य मैले दीपदान गर्छु भनेर 4 महिनासम्म दीपदान गरेका छन् भने चातुर्मास्यको उद्यापनका समय उनले घिउले सहित भएको दिव्य बल्दै गरेको दियो दान गर्नुपर्दछ। यस्तै यस्तै प्रकारले जस्ता जस्ता व्रत गरेका छन् त्यो व्रतको उद्यापनको विधान पनि यहाँ सबै बताउनु भएको छ। एकान्तमा म बास गर्दछु भनेर कोही बसेका छन् भने उनले 8 कलशहरूको दान गर्नुपर्छ। त्यो पनि वस्त्रले ढाकिएको, अलिअलि सुन मिसाइएको, अलङ्कारले युक्त गरिएको त्यस प्रकारको घडाहरूको दान गर्नुपर्दछ।
चातुर्मास व्रतका साथसाथमा आजकी एकादशीको कथा सुनिसक्दाखेरि 24 एकादशीको क्रम पनि पुरा भएको हुन्छ। उत्पत्तिका एकादशी प्रारम्भिक एकादशी, हरिबोधिनी एकादशी समापन एकादशी। त्यसो हुनाले यहाँ चातुर्मास व्रत सहितका विधानहरूलाई बताउँदै जानुभयो। चातुर्मास व्रतमा दिनमा एकपटक मात्रै खाने अथवा फल मात्रै खाने अथवा नुन नखाने यी आदि नियमहरू पहिले बताइएको थियो। त्यही नियमअनुसार आएकाले के के गर्ने भनेर आज समापनका समयमा यहाँ बताइरहेको छ। यसरी यसरी चातुर्मास व्रतमा जुन व्रत लिएको छ त्यसको उद्यापनको क्रम पनि पुरा गरेर आजकी एकादशीलाई विधिसँग सम्पन्न गर्यो भने त्यो व्यक्ति कृतकृत्य हुन्छ। फेरि उसले मनुष्य भएर जन्मिनु पर्दैन, अरू जन्तु बनेर जन्मिने त कुरै भएन। भगवानका लोकमा उनको वास हुन्छ। एतत् कृत्वा महीपाल परिपूर्णं व्रतं भवेत्, व्रतवैकल्यमासाद्य ह्यन्धः कुष्ठी प्रजायते। सकाम व्रत गर्दै आएको चातुर्मास व्रत, मैले यसो गर्छु उसो गर्छु भनेर प्रतिज्ञा गरेर सुरु गरेको, बिचमा व्रत वैकल्य भयो, व्रतमा त्रुटि भयो भने चाहिँ फेरि अर्को जन्ममा आँखा नदेख्ने भएर कुष्ठरोगी भएर जन्मनु पर्दछ। किनभने सकाम व्रत गरियो, विशेष मैले यसो गर्छु उसो गर्छु यसबाट यो फल पाउँछु भन्ने उद्देश्यले गरियो भने त्यसको नियम पनि पुरा गर्नुपर्ने हुन्छ। नियममा तलमाथि भयो भने त्यसको उल्टो फल मिल्ने हुन्छ। यसोसले भगवानका भक्तले एकादशीको व्रत गर्दा, चातुर्मास व्रत गर्दा, कुनै पनि प्रकारका व्रत उत्सव इत्यादि सम्पादन गर्दाखेरि मलाई यो फल मिलोस् भनेर गर्नु हुँदैन। केवल केवल मेरा प्रभु प्रसन्न भइबक्सियोस्, भगवानको मुखोल्लास होस् भन्नका लागि मात्रै गरिनु पर्दछ। त्यसो भए पनि कथञ्चित त्रुटि भयो, केही भयो भने पनि त्यसको दोष रहँदैन। भगवान प्रसन्न भइसकेपछि संसारमा अप्राप्य चिज भनिकन केही पनि हुँदैन। मोक्ष पनि भगवानले नै प्रदान गरिबक्सने हो। यसोसले भगवान प्रसन्न हुनुहोस् भनेर नै व्रत सम्पन्न गर्नुपर्दछ। चातुर्मास व्रतको विधानसहित त्यसको उद्यापनसहित आजकी एकादशीको महिमालाई संक्षेपमा ब्रह्माले यहाँ नारदजीलाई सुनाउनुभयो। हामीले पनि यहाँ श्रवण गऱ्यौँ। यो क्रम सँगसँगै 24 एकादशीको जो एक श्रृङ्खलाको क्रम हो त्यो पूर्ण भएको छ। प्रविधिका माध्यमले विश्वबाट यहाँहरूले सुन्नुभएको छ। यहाँहरू सबैमा भगवानको कृपाको वर्षा भइ नै रहोस्। एकादशीमा निष्ठा बनोस्। एकादशीका प्रधान देवता भगवान नारायणमा भक्ति बनेर जाओस्। जीवन भगवानको बनेर, भगवानको शरणागति गरेर भगवानकै म शेष हुँ, भगवानकै अधीन हुँ भन्ने चिन्तन गरेर मात्रै मानव जीवन सफल हुन्छ। त्यो सार्थकतालाई यहाँहरूले जीवनमा ग्रहण गर्न सक्नुहोस्। भगवानको परिपूर्ण कृपा होस् र एकादशीको यो अनुष्ठानको क्रमलाई प्रविधिमा संयोजन गर्नका लागि उत्साह प्रेरणा प्रदान गर्ने जो कर्ता परिवारहरू हुनुहुन्छ, यहाँहरू सबैमा पनि भगवानको अनन्त अनन्त कृपाको वर्षा भइरहोस्। प्रविधिमा साथ दिने प्राविधिक मित्रहरूलाई पनि भगवानको कृपा बनिरहोस्। हामी सबैमा भगवानको दृष्टि बनिरहोस्। अनन्त मङ्गलानुशासन गर्दै गर्दै आजकी कथालाई पनि यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी पालन गर्छौँ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु